हेलो साथीहरू, नमस्ते अनि हार्दिक स्वागत छ हजुरहरूलाई यस GRR TV YouTube च्यानलमा। आज म हजुरहरूमाझ हाम्रो गाउँघरतिर कसरी रोपाइँ गरिन्छ, धान कसरी रोपाइँ गरिन्छ भन्ने अलिकति भिडियो देखाउनेछु हजुरहरूलाई। हाम्रोतिर कसरी रोपाइँ गरिन्छ त्यो भिडियो चाहिँ हजुरहरूलाई यस भिडियो मार्फत हजुरहरूलाई देखाउँदैछु। कृपया कस्तो लाग्छ कमेन्टमा लेख्न भने नभुल्नुहोला है त गाइजहरू। यहाँ चाहिँ हाम्रो दाजुले जोतिराख्नु भएको छ ट्र्याक्टरले होइन। यो चाहिँ पहिला नै जोतिसकेको थियो, अनि त्यसमा पानी धधाएर फेरि ट्र्याक्टरले जोतेर हामी चाहिँ रोपाइँ गर्न लागेका छौँ। यहाँ दाइले चाहिँ ट्र्याक्टरले जोतिराख्नु भएको छ, जोतिसकेर अहिले चाहिँ फेरि अर्को ताल जोतिराख्नु भएको छ। र हामी चाहिँ आज रोपाइँ गर्दैछौँ होइन। असारको लगभग असारमा चाहिँ हामीले लगभग धान रोप्ने हो। हामी चाहिँ असारको 1 गतेतिर, 1 गते, आज 1 गते धान रोप्न लागिरहेका छौँ। तपाईँहरू कस्तो लाग्छ कृपया कमेन्टमा लेख्न भने नभुल्नुहोला। र हजुरहरूमाझ पनि, हजुरहरूकोतिर पनि धान रोपिन्छ होला, धान रोपाइँ गरिन्छ होला। हाम्रोतिर चाहिँ यसरी रोपाइँ गरिन्छ है त गाइजहरू। यो चाहिँ धानको बिउ भयो, धानको बिउ उखुलेर अगाडि नै राखिसकेको छ। त्यहाँ चाहिँ हामीले तल, अब चाहिँ तल्लो खेतमा चाहिँ लगाइन्छ, तल्लो खेतमा चाहिँ रोपाइँ गरिन्छ। अनि त्यसपछि रोपाइँ गर्दै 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 माथितिर आइन्छ। अहिले भने तपाईँहरू यस भिडियो हेर्दै गर्नुहोला, अनि पछि फेरि हामी मिल्नेछौँ। अहिले भने यो रोपाइँ गरेको अर्थात् रोपाइँको लागि जोतिरहेको भिडियो हेर्नुहोला है त गाइजहरू। म हजुरहरूमाझ एकैछिनपछि मिल्नेछु। सो गाइज, म फेरि पनि आइसकेँ होइन। यहाँ दाइले चाहिँ एकदम फेरि अर्को अघि नै अर्को दाइले जोत्नु भएको थियो, अहिले चाहिँ अर्को दाइले जोत्नु भएको छ। यहाँ चाहिँ यता पनि यता गाउँहरू देखिरहेको छ। यो चाहिँ रिसोर्ट हो, कोप रिसोर्ट भनेर भनिन्छ। लगभग यो चाहिँ हाम्रो तलको खेत चाहिँ रोपाइँ गर्नका लागि रेडी भइसक्यो होइन। रोपिसक्नु भएको एउटा चाहिँ फेरि पनि हजुरहरू माझमा आइसकेको छु। र यहाँ चाहिँ हाम्रो लगभग रोपाइँ सकिन लागिसकेको छ। यहाँ चाहिँ हाम्रा केही भाइ बहिनीहरू चाहिँ हिलोमा खेलिराख्नु भएको छ। उहाँ चाहिँ अब त्यो ट्र्याक्टर निकालिसक्नु भएको छ, जोतिसकेर पनि। एक दुईजना भाइ बहिनीहरू हिलोमा रमाइरहेका छन्। खास खेत लगाउँदा अथवा रोपाइँ गर्दा चाहिँ हिलोमा रमाउनु स्वाभाविकै हो। रमाउनु हामी पनि रमाउँछौँ। बच्चाहरू त भई, बच्चाहरू झन् रमाउने कुरै भयो। सो गाइज, यो भिडियो कस्तो लाग्छ हजुरहरूलाई कृपया कमेन्टमा लेख्न भने नभुल्नुहोला। अब भने हामी नेक्स्ट भिडियोमा मिल्नेछौँ। ओके, बाई सबैजनालाई, त्यतिन्जेलसम्म।